रोनिन रोनिन उयो गर, जिडी गर थानामा। अब औलभन्दा चाहिँ लेक राम्रो। आलडाँडा पुग्दा चाहिँ त्यहाँको मौसम चाहिँ खुलेको पाओस्। दामी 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 दामी। यहाँ हाम्रो जुवेल सरलाई ठ्याक्कै ल्याइदिनुपर्छ यहाँनिर। कस्तो मजाको हरियाली खेतबारी हो यो।
किरण भ्लग्स है, म फलो गर्थेँ पहिला, हेर्दैछु, अहिले पनि हेर्छु। त्यसो राम्रो काम गर्नुहुँदैछ।
अहिले यो भाइले एकदमै टर्निङतिर नि त्यो एक्सिलेट गरेर ओह्रालो कुदाउँदै थियो, फेरि सानो रहेछ, अब सायद अन्डर 18 होला। आफ्नो नाम आफूलाई प्यारो लाग्छ है। मेरो साथीले मजाले तान्छ नि। जतिचोटि म आएको थिएँ त्यतिचोटि नै यहाँनिर मौसमले साथ दिएन, तर यसपालि हाम्रो यहाँ जोजोसिंह आउँदा चाहिँ यति मजाको गजब। स्याडल स्टे लगाएको चाहिँ यहाँनिर ठक्क मजाले यहाँनिर टक्क लगाएर यसरी बस्दा हुन्छ क्या। कस्तो मजाको। हामी अघि यहाँ माथिबाट आएको है, डाँडाबाट चट्ट लगाएर त्यहाँ तल त्यहाँ एकजना टुरिस्ट उभिरहेछ, त्यो डाँडा भ्यू पोइन्टमा जाने। ल आजभन्दा लगभग 2 वर्ष अगाडिको याद ताजा भयो क्या। त्यो समय म यहाँ एक्लै आएको थिएँ, जावा लिएर आएको। सो अब जोगीघाटको यो ऱ्याङ खोलाबाट चाहिँ अब हामी जाँदैछौँ सिटोङको आलडाँडा, नामथिङ पोखरी, धेरैवटा छ टुरिस्ट स्पटहरू, दामी दामी ठाउँहरू। लौ त बिदा पाऊँ जोगीघाट, फेरि आउन पाऊँ, रमाउन पाऊँ यो ठाउँमा। ल यहाँबाट चाहिँ अब हामी उकालो उकालो उक्लेर जानुपर्ने हुन्छ। जोगीघाट चाहिँ एकदमै गर्मी ठाउँ रहेछ है त साथीहरू। र अब हामी जानुपर्ने ठाउँ चाहिँ चिसो ठाउँ हो। सो औलबाट लेकतर्फ जाँदैछौँ। यहाँ चाहिँ केराबारी रहेछ है, दामी। कस्तो मजाको हरियाली खेतबारी हो यो। सायद यहाँनिर धानको खेती गरिन्छ होला, तर यो टाइम त धान मजाले उम्रिसकेको समय हुनुपर्ने, तर यहाँ चाहिँ छैन। तर पनि दामी भिलेज हेर्नुहोस् न, उता नेपालहरू जस्तो है दामी। यहाँ चाहिँ होमस्टे पनि रहेछ। बडा यता आउनुहोस् न हौ। ल हाम्रो यहाँ बडा एकदम यहाँनिर थाङ्रा बोकिरहेको रहेछ बाँसको है। अब बडालाई यसो दुःख दिउँ, हामी त यहाँ पर पुगिसकेको छौँ, अन्त दोधारमा पऱ्यौँ बडा है।
होइन।
अनि तपाईँलाई यसो सोधखोज गर्नुको लाग्यो, भन्नु मन लाग्यो। अनि यताबाट अनि आलडाँडा पुग्छ है, उताबाट छिटो कि यताबाट छिटो?
पुग्छ। यताबाट छिटो।
यताबाट चाहिँ माने निस्किन्छ।
माने निस्किनुपर्छ।
अन्त हाम्रो यहाँ बडाको शुभ नाम चाहिँ के होला नि?
मेरो शुभ नाम त रत्ना हो।
रत्ना हो। रत्ना भनेको त एकदम त्यो गरगहनाको नाम पो त हो। बडा?
अब जाने भई मामुहरूले राखिदिएको नाम रहेछ, अब मलाई थाहा भएन।
आफ्नो नाम आफूलाई प्यारो लाग्छ है।
यतिको नाम।
हुन्छ बडा, एकदम धन्यवाद। हामी चाहिँ यहाँ पर पुगेर फर्क्यौँ। सो पर सोधखोज गर्दा नि यताबाट भने फेरि यहाँ तल नि छ बाटो भन्छ हो। अन्त यहाँ ठिकै बडालाई सोद्धा चाहिँ यहाँनिर चाहिँ पूजन होमस्टे सिटोङ लेखेको रहेछ है। उकालो जाने सडक छ, यो उकालो जाने सडक भएर चाहिँ हामी जाँदैछौँ। माथि माने निस्केर चाहिँ हामी आलडाँडा जानेछौँ है त। ल लागौँ अब यहाँबाट चाहिँ ठाडो उकालो रहेछ। ल यहाँबाट चाहिँ सानो यो ढलाइ गरेर बनाएको सडक रहेछ, खाल्टाखुल्टी भएको। तर पनि मेरो साथीले मजाले तान्छ नि, दुईजनामा पनि एकजनामा त हल्कै तान्छ। बाटो चाहिँ अलिकति केही अप्ठ्यारो भएको रहेछ, तर पनि मजाले कुद्छ नि मेरो साथी। यो बाटो चाहिँ मेरो लागि एकदम नयाँ बाटो भएर म जाँदैछु है त। पहिला म आलडाँडा जाँदा चाहिँ उताबाट गएको जस्तो लाग्छ। सो होमस्टे चाहिँ यही रहेछ, पूजन होमस्टे यहाँ रहेछ। तर भ्यू चाहिँ गजब रहेछ त, गजब, दामी। सुन्तला घारी रहेछ है त्यहाँ, सुन्तला हेर्नुहोस् न, सुन्तलाको बोर्डहरू। क्या मजाको दिन भयो आज जो है, दामी भने। ल यहाँबाट पनि दुईवटा बाटो रहेछ, यता होला, उता त होइन। ए नानी कताबाट हौ? खै र अहिले यो जुन चाहिँ सानो भाइले स्कुटी ल्याएर आयो, टर्निङ रङ साइडपट्टि आएको थियो है। अन्त म चाहिँ विशेष गरेर भन्छु, अब जति पनि राइडर्स छ, स्कुटी चलाउने, बाइक चलाउने है, हाम्रो दाजुभाइहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ टर्निङहरू चाहिँ तपाईँहरू बिस्तारै नै कुदाउनुहोस्। अहिले यो भाइले एकदमै टर्निङतिर नि त्यो एक्सिलेट गरेर ओह्रालो कुदाउँदै थियो, फेरि सानो रहेछ, अब सायद अन्डर 18 होला। अनि विशेष गरेर ख्याल गर्नुपर्ने कुरो चाहिँ टर्निङमा हामीले टर्निङमा चाहिँ टर्निङ लिँदा, युटर्न लिँदा चाहिँ एकदमै ध्यानपूर्वक हामीले युटर्न लिनुपर्छ, टर्निङ लिनुपर्छ है। र म्याक्सिमम् इन्डियामा बाइक एक्सिडेन्ट चाहिँ टर्निङतिर, ओभरटेकिङमा म्याक्सिमम् एक्सिडेन्ट हुन्छ क्या। र यो कुरो चाहिँ ख्याल गर्नु। कतिको घाम लाग्दो रहेछ त यता?
एकदम डरलाग्दो घाम लाग्दो रहेछ।
दर्रो दर्रो घाम लाग्दो रहेछ।
ज्याकेट स्याकेट फुकालेर पनि गरम भइरहेछ। बाइकमा चढाएको छ तर पसिना यस्ता आइरहेछ देख्यो।
ल, रोनिनलाई चाहिँ मैले त्यहाँनिर पार्क गरेको छु। दामी छ यो चाहिँ भ्यू चाहिँ। Hello everyone, welcome back to channel. आज फेरि न्यू डे, ए न्यू डे त होइन त हो, आज त सेम डे तर न्यू भ्लग, न्यू स्टोरी, नयाँ कथा, नयाँ यात्रा। ल अब चाहिँ हामी जाँदैछौँ। यो जुन चाहिँ जोगी घाटबाट चाहिँ हामी जाँदैछौँ यता माना। यो बाटो चाहिँ माना निस्केर चाहिँ आलडाँडा, माथि नामथाङ पोखरी जाने रहेछ है। सो दामी दामी ठाउँहरू छ सिटोङमा, यो सबै सिटोङभित्रै पर्छ। ल अब यहाँबाट लागौँ। आज दिन यति डरलाग्दो दर्रो अनि कडा घाम लागे तापनि तर मिठो छ घाम। ल अब यहाँबाट लागौँ है त। तल जोगीघाट चाहिँ अलिकति खोलाको नजिक भएकोले गर्दा चाहिँ गर्मी बढी नै हुँदो रहेछ। अब जति हामी उकालो उकालो उक्लेर जाँदैछौँ उति उति चिसो चिसो हुँदै जान्छ मेरो विचारमा चाहिँ। किनभने चाहिँ हामी औलबाट चाहिँ लेकतर्फ चढाइ चढेर जाँदैछौँ नि त। ल यहाँ चाहिँ सानो बिसाउने घर रहेछ। यहाँबाट माना कति लाग्छ पुग्नु?
10 मिनट पनि लाग्दैन।
हजुर।
जस्तै यो बाटोले एउटा यता आउँछ, फेरि त्यो बाटो घुमेर उयो बाटो घुमेर जोगीघाटै पुग्छ।
हजुर हजुर।
यसो उकालो टर्न लिनु।
ए मानाबाट चाहिँ कता जानुपर्ने, राइट कि लेफ्ट?
राइट।
ए राइटपट्टि जानु। मजाले विश्राम गरिरहनु भएको रहेछ यहाँ चौतारामा है। शीतल हुन्छ, धन्यवाद। होस् हुन्छ। आलडाँडा पर्ने रहेछ यता, माना यता रहेछ। फेरि मानाबाट फेरि राइट टर्न भएर यता पस्नुपर्ने रहेछ। बडो अचम्मको दिशा निर्देश गराउनु भयो अङ्कलले। ओके साथीहरू, हामी आइपुग्यौँ माना। ल यहाँबाट सिधै ओह्रालो ओह्रालो गयो भने चाहिँ तपाईँहरू जोगीघाटै पुग्ने रहेछ। सो हामी चाहिँ यहाँबाट राइट टर्न भएर उकालो जाँदैछौँ। यहाँबाट चाहिँ अफ रोड छ अरे बाटो चाहिँ। ल हामी चाहिँ अब मोटामोटी औलबाट चाहिँ लेकतर्फ प्रवेश गरिसक्यौँ। अहिले याद भयो मलाई। यहाँबाट चाहिँ यस्तो हो। ए यहाँ निस्किँदो रहेछ। दामी छ है ठाउँ यो सिटोङको आलडाँडा, नामथिङ पोखरी, यो चाहिँ सबै लेक पर्छ नि त, त्यसैले चिसो हुन्छ क्या ठाउँ यो। विन्टरमा चाहिँ धेरै चिसो हुन्छ, तर समरमा चाहिँ मजा आउँछ क्या, शान्ति लाग्छ यहाँ। चिसो हावा बहन्छ, चिसो हावाले जब आफ्नो तन मन स्पर्श गर्छ नि, यति साह्रो शान्तिको आभास हुन्छ कि यहाँ आएर। त्यो चाहिँ यहीँ आएर मात्रै थाहा हुन्छ क्या। सो मजा आइरहेको छ। हाम्रो गाउँमा कति डरलाग्दो गर्मी भइरहेको थियो। Okay, we are almost reach Sittong Namthang Pokhari. यहाँ माथि चाहिँ I love Sittong लेखेको रहेछ, सायद त्यो भ्यू पोइन्ट होला, त्यहाँ माथि जाउँला एकपल्ट। धेरै स्टिप छ क्या रोड चाहिँ। यहाँ माथि एउटा होमस्टे छ, दामी छ होमस्टे। त्यहाँ पहिला आउँदा यहाँ होमस्टेको भाइहरूले मजाले खानापिनाको बन्दोबस्त गरिदिनु भएको थियो क्या। ल यहाँ चाहिँ I love Sittong लेखेको छ, हेर्नुहोस् न, दामी छ है। र यहाँ चाहिँ तपाईँको याङ कटेज एन्ड रेस्टुरेन्ट छ है, जसको चाहिँ मैले पहिल्यै आएर भिडियो बनाएको थिएँ। तपाईँहरू यहाँनिर पनि तपाईँ स्टे गर्न सक्नुहुन्छ र फुडिङ लजिङको राम्रो व्यवस्था गरिएको छ यता। ओके, र हामी चाहिँ यो I love Sittong लेखेको यो भ्यू पोइन्टमा आइपुग्यौँ। र अब चाहिँ यहाँबाट चाहिँ हामी तपाईँहरूलाई लगेर जाँदैछौँ तल नामथिङ पोखरी अनि आलडाँडातर्फ लगेर जाँदैछौँ है त। ल अब फेरि यहाँबाट लागौँ है त।
ओके, र हामी चाहिँ आइपुग्यौँ सिटोङको खामडाँडामा आइपुग्यौँ। र यहाँ चाहिँ विभिन्न होमस्टे छ। यहाँ माथि नै होमस्टे रहेछ, यहाँ पर पनि होमस्टे छ, यहाँ तल पनि होमस्टे छ। यति मजाको ठाउँ छ, हेर्नुहोस् न, दामी छ ठाउँ, चिसो ठाउँ, उसो पनि राम्रो हुन्छ क्या। औलभन्दा चाहिँ लेक राम्रो। ओके, र हामी चाहिँ अघि त्यहाँ तल जोगीघाटबाट यता माथि आइपुग्यौँ। र यहाँ जोजो चाहिँ, जोजोलाई त ओ बडा लाग्दो आनन्द लाग्यो अरे जोजोलाई, चिसो भएर है।
एकदम आनन्द।
ल अब चाहिँ हामी आइपुग्नु लाग्यौँ नामथिङ पोखरी। ए साथीहरू, finally we have just reach Namthing Pokhari. ल तपाईँलाई जुम क्यामेराबाट जुम गरेर देखाउँदैछु। यहाँ दाले चाहिँ ड्रोन उडाउनु हुँदो रहेछ। के हो नाम भन्दै क्यामेराको?
ड्रोन नि।
के को ड्रोन हौ? आकाशे किरा पो त। आकाशे किरा माथि आकाशमा उड्दैछ अब। ल लाग्यो अब यहाँबाट। अम्बो हुन्छ साथी, नसुर्ताउ जोजो, एक दिन तिम्रो जोजोले नै ड्रोन किन्छ, किन्छ, मजा आउँछ।
किन्छ।
दुई भए उडाउनु पर्छ। ल अब नामथिङ पोखरी यहाँ बाटोबाट तपाईँहरूलाई देखाएँ, अब यहाँ त्यहाँ तल नजिकमा गएर पनि देखाउनेछु है। र जतिपल्ट म यहाँ आएँ नि त्यतिपल्ट नै यो पुरै क्लाउडी वेदर भएको थियो, तर यसपालि जुलाईमा आउँदा चाहिँ यति मजाको दिन खुलेको पाइयो कि साँच्चै यो नामथिङ पोखरीमा सूर्य किरण परेर हामीलाई स्वागत गरेको जस्तो देखिरहेछ क्या। ल अब चाहिँ तपाईँहरूलाई नामथिङ पोखरी देखाएपछि अब हामी जाँदैछौँ आलडाँडातर्फ जाँदैछौँ। होप फर the best है, आलडाँडा पुग्दा चाहिँ त्यहाँको मौसम चाहिँ खुलेको पाओस्, किनभने जतिपल्ट नि म आलडाँडा पुगेँ गएँ त्यतिपल्टै मौसम खुलेको पाइनँ क्या। अनि त्यहाँबाट देखिने चारैतिरको दृश्य, ल्यान्डस्केप, माउन्टेन, सो मैले पनि देख्नु पाइनँ अनि हजुरहरूलाई पनि देखाउनु पाएन क्या। ल यसपालि जाँदा चाहिँ बरु 10-15 मिनट वेट गरेर पनि आलडाँडाको दृश्य चाहिँ देखाउनु प्रयास गर्नेछु। आज नै टुरिस्टहरूको चाहिँ चहल पहल चाहिँ धेरै देखेँ क्या। आज घाम लागेर त ज्यादा भिड भयो क्या यता, तर हामी यहाँ आलडाँडा आइपुग्दा चाहिँ लगभग 4 बज्न लाग्यो, 3 बजेर 43 मिनट गयो। तर मौसम त खुलेको छैन, यता पनि तुवालो ढाकिरहेछ, तर पनि एकछिन यसो चिया कफी पिउँदै पर्खनु पर्छ होला, मौसम खुलिन्छ कि। ल सञ्जय बाबु भिडियो हेर्नु हुँदैछ भने हेर्नुहोस् है, तपाईँको जेरक्स कपी यहाँ रहेछ है, रोनिन दामी देख्छ है ब्ल्याक कलरमा। यही यस्तै किनेको छ सञ्जय बाबुले बाइक,
जोजोको बाइक चाहिँ त्यहाँ छ, मेरो बाइक चाहिँ यहाँ छ है, रोलिन हेर्नु है बुबु, देख्नु नि तपाईँको चाहिँ सेम हो नि फेरि यो चाहिँ नयाँ टिभीएस।
टिभीएस रोनिन है। आलडाँडा आइपुग्यो र यहाँ मेरो साथीले, सो मेरो साथीले साथी भेटायो त हेर्नुहोस् है, रोनिन रोनिन जोजो जाउँ है।
त्यो त।
आलडाँडा भ्यू पोइन्ट होमस्टे रहेछ। सो तपाईँहरू कन्ट्याक्ट नम्बर स्क्रिनसट गरेर सेभ गर्नु सक्नुहुन्छ। यो चाहिँ रहेछ आलडाँडा भ्यू पोइन्ट होमस्टे। ल आलडाँडा भ्यू पोइन्ट आइपुग्यौँ, तर मौसम चाहिँ गुगल पे हुन्छ। ल, यहाँ चाहिँ तपाईँहरूले मजाले दामी तरिकाले हाम्रो यो जातीय वेशभूषा, टक्कै जातीय वेशभूषा चाहिँ टक्क लाएर पहिरेर फोटोसोटो खिच्नु सक्नुहुने रहेछ है त। कति हो फोटो खिचेको भाइ?
फोटोजको तपाईँको हामी लोकलहरूलाई 50 लिन्छ, अन्त टुरिस्टहरूलाई 150 लिन्छ।
ए ओके, लोकललाई छुट रहेछ।
हजुर, अलिक लोकललाई चाहिँ।
ल thank you भाइ।
हुन्छ दादा।
ओ जोजो, यता आऊ न। के हो, तिमी त मेरो लागि एकदम लकी रहेछ त हौ। म यहाँनिर नि मलाई भन्नुपर्दा चाहिँ यो आलडाँडा चाहिँ म कतिचोटि आइसकेँ है, लगभग 4-5 चोटि आइसकेँ। जतिचोटि म आएको थिएँ त्यतिचोटि नै यहाँनिर मौसमले साथ दिएन। तर यसपालि हाम्रो यहाँ जोजोसँग आउँदा चाहिँ यति मजाको मौसम खुलेको पाएँ कि। ल तपाईँलाई भ्यू देखाउँदैछु त। यहाँबाट मैले नाङ्गो आँखाले देख्दै हेर्दा यति साह्रो खुसी लागिरहेछ। ल तपाईँहरू पनि हेर्नुहोस् है त, आलडाँडाबाट देखिने सुन्दर रमणीय दृश्यको मजा लिनुहोस् है त। Okay, 3, 2, 1, let's go.
Let me take you back to a time when love was as precious as diamonds. Where if you search, you would find it. I know that times have changed, but I don't wanna play no games, baby. I'll treat you different, show you commitment. Be my baby. Let me love you crazy. Let me hold you down like gravity to the ground. Oh, be my baby. I ain't gonna be shady.
Girlfriend लिएर आउला जस्तो छ त।
लौ लौ, बुहारी लिएर आऊ, रमाइलो गर।
अब यस्तो जग्गामा थाहा छैन।
दामी रहेछ नि।
अब गर्लफ्रेन्ड लिएर आउनु।
यस्तो मजाको। हामी अघि यहाँ माथिबाट आएको है, डाँडाबाट चट्ट लाएर। अब चाहिँ यहाँ तल जाँदैछ। त्यहाँ तल त्यहाँ एकजना टुरिस्ट उभिरहेछ, त्यो डाँडा भ्यू पोइन्टमा जाने। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँ सबै काँडे तारले बारेको छ, त्यहाँ तलसम्म पनि बारेको छ। अनि विशेष गरेर अब सानो सानो केटाकेटीहरू चाहिँ उत्ताउलो गर्छ भनेर चाहिँ। सो तपाईँहरू नि आलडाँडा आउनु हुँदैछ भने चाहे युगल जोडीसँग होस् या साथीहरूसँग होस्, यो कुरो चाहिँ ख्याल गर्नु होला। यहाँनिर यो काँडे तारले बारेको देखिन्छ, तपाईँहरू अलिकति जोगिनु होला। ल टुरिस्टहरू पनि आउँदैछन्।
जोजोलाई चाहिँ कसरी देख्नु, कहिले देख्नु पर्ने यसरी हिँडेको नि?
जोडी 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 जोडी।
बिहा भएको कति साल भइसक्यो?
एक्लै घुमिबस्छ है, एक्लै घुमिबस्छ है, खालि हामीलाई मात्रै खोजिबस्छ है।
अहिलेसम्म देखेको छुइनँ लु।
के भने ठिकै हो। अब पहिला अब जवानीको जोसमा घुमियो डुलियो, अहिले त खै समय समय, भन।
एक्लै छ, जति टुल खाली एक्लै।
एक्लै है,
एक्लै।
त्यो अब मान्छेको आफ्नो आफ्नो समय परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ। ल यस्तै चल्दैछ जिन्दगी घामछाया। ओके, र मेरो साथीभाइकोमा आइपुगेँ। ओ जोजो, तिम्रो बाइक त चोर्दैछ त अन्त, छैन त?
मेरो बाइक त।
ल अब के गर्नु, उयो गर, जिडी गर थानामा अब।
खोइ हेलमेट पनि छ, बाइकै छैन।
साथीलाई त्यहाँनिर पार्क गरेको छु। अनि आलडाँडाको यो मोडमा आएँ। सो यहाँबाट स्ट्रेट गयो भने चाहिँ तपाईँको तल बिरिक डाँडा निस्केर, एनएसटी निस्केर नि, टिस्टा निस्केर नि दार्जिलिङ, कालिम्पोङ, गान्तोक जान सकिन्छ है। अनि हामी चाहिँ यो बाटो नजाने है, हामी चाहिँ यो बाटो भएर चाहिँ जानेछौँ। सो यहाँ चाहिँ कफी पिउने। जोजो के खाने अरे? आलु मिमी। भोक लाग्यो नि है, भोक लाग्यो नि है, 4 बज्यो अन्त।
सबै मिक्स। एउटा मात्रै।
बहिनीहरू हाँस्दैछ यहाँ, भोक लाग्यो भन्दा हामीले।
अन्त आमालाई ल्याउनु कति बजी? 4 बजी बज्यो अन्त।
अब यहाँबाट 6 बजी पुग्छ। ल हाम्रो यहाँ दाजुले चाहिँ कफी बनाइदिनु हुँदैछ। यहाँबाट चाहिँ बिरिक डाँडा निस्किन्छ अनि यहाँबाट चाहिँ तपाईँको मालदिराम, दिलेराम, सुनादा हुँदै हामी जानेछौँ।
मजा पनि रहेछ कि।
कस्तो मिठो छ? ल हाम्रो यहाँ भाइले दामी तरिकाले एकदम झालमुडी बनाउँदैछ यहाँ हाम्रो सानो सानो बहिनीहरूको लागि। झालमुडी खाइदिउँ क्या म पनि। लो कफी ले लो, कफी ले लो।
ल यहाँ हाम्रो जुवेल सरलाई ठ्याक्कै ल्याइदिनुपर्छ यहाँनिर। मेरो राखिदियो नि त्यहाँनिर अनि त्यो टेबलमा। र रोनिनको चाहिँ एडभान्टेज के छ भन्दा चाहिँ यो स्याडल स्टे लगाएको चाहिँ यहाँनिर ठक्क मजाले यहाँनिर टक्क लगाएर यसरी बस्दा हुन्छ क्या। र भाइसँग भेटो, भाइको नाम चाहिँ?
मेरो कुणाल देवान हो।
ए त्यही त, मलाई भाइले यहाँ बोलाउनु भयो नि त, अनि म पनि छक्क परेँ कहाँ देखेको होला भाइले मलाई। भाइले चाहिँ भिडियो हेरेको छ है।
हजुर हजुर।
भाइ चाहिँ मिरिकबाट हुनुहुन्छ?
म मिरिकबाट।
अहिले चाहिँ यता हो?
मेरो चाहिँ ससुराली यता हो।
ए ससुराली यता हो।
म ससुराली गाउँ आएको थिएँ।
ओके।
अन्त दाजुको दिपकिरण भ्लग्स है, म फलो गर्थेँ पहिला, हेर्दैछु, अहिले पनि हेर्छु बेला बेलामा।
ओके।
सो राम्रो काम गर्नुहुँदैछ उहाँले, राम्रो एक्सप्लोर गरेको कुराहरू आफूले सेयर गर्नु खुसी लाग्छ।
ट्राभल भ्लग जस्तो।
राम्रो गरेको।
अनि यसरी तपाईँहरूको साथ र सपोर्टको पाउँदा खुसी लाग्छ है। र thank you so much भाइ।
हुन्छ, हुन्छ।
ओके। ल अब चाहिँ हामी लाग्ने। सो यहाँबाट मालदिराम, मालदिरामबाट दिलाराम हुँदै जानु छ। यो साइड स्ट्यान्ड लाउनु बिर्सिन्छु म चाहिँ। ल लागु अब। अनि यहाँ अहिले ठ्याक्क हाम्रो सब्सक्राइबर भाइसँग पनि भेट भयो। आइपुग्यो हामी छमेल बजार। सो जोजोको आरटिआर जस्तो छोडेको त्यस्तै रहेछ है। चिसो मौसममा तातो कफी खाउँ यहाँ जोजोकोबाट चाहिँ, यो चाहिँ हजुर जोजोकोबाट यहाँ चिसो मौसममा। छमेलमा त्यहाँ रेस्टुरेन्टमा कफी पिसकेपछि बाहिर निस्केपछि चाहिँ झमक्क रात पऱ्यो र अहिले 7 पनि बज्यो। ल अब चाहिँ हामी सिधै तल पूजामा जानेछौँ। अनि भर्खरै मात्रामा माइजूले फोन गर्नुभएको थियो नि त, सो पूजामै आएर चाहिँ तिमीहरू खानासाना यतै खाएर घर जानु भनेर भन्नुभयो फोन गरेर। हुनु पनि ठिक हो, अब घरमा गएर को खाना बनाइबस्छ, फेरि पूजाको त एउटा खाना होस् है, खाना पनि एउटा प्रसादै हो नि त। ल के लामाटा यहाँ बस्ती आइपुग्यौँ अघि नै, अनि खाना भयो एकदम दामी तरिकाले। यहाँ चाहिँ भाइहरूले मजाले है रात्रिमा चाहिँ मजाले गुनगुनाउँदै रहेछ नि त। त्यो एउटा त्यो केटाको नाम त के हो सिङ्गर अघि? सजनराज वैद्य के है। त्यो अघि एउटा सानो गीत चाहिँ गुनगुनाइरहनु त सुन्नु।
मुस्कान तिम्रो मुस्कान याद भो, घाम ढल्के झैँ मन अँध्यारो भो, तस्बिर तिम्रो तस्बिर बाँकी भो,
दामी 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 दामी
सपनामा तर्से झैँ मन आत्तियो, आजले हिजो बिर्से झैँ बिर्सिने हो कि।
दामी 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 दामी। ल thank you so much भाइ। ल दामी दामी, मिठो रहेछ स्वर तिम्रो, सानो सानो रहेछ कि तर मिठो क्या। ल दामी दामी, मजा आयो। ल thank you so much सबैजनालाई। ल